उत्पत्ति 49 अध्याय। याकूबले आफ्नो 12 छोराहरूलाई आशीर्वाद दिएका। तब याकूबले आफ्नो छोराहरूलाई बोलाएर भने, तिमीहरू यहाँ जम्मा हौ र पछिल्ला दिनहरूमा तिमीहरूमाथि के आइपर्नेछ सो म भनुला। हे याकूबका छोरा हो, जम्मा भएर सुन, तिमीहरूका बुवा इजरायलले भनेका सुन। रुबेन त मेरो जेठो छोरा होस्, मेरो शक्ति र मेरो बलको पहिलो फल, गौरव र शक्तिमा सर्वप्रमुख। पानी जस्तो चञ्चल त तेरो प्रतिष्ठा कायम रहने छैन, किनभने तेरा बुवाको पलङमा त चढिस् र त्यो अशुद्ध पारिस्, त मेरो ओछ्यानमा चढिस्। सिमियोन र लेवी दाजुभाइ हुन्, तिनका तरबार नै उपद्रवका हतियार हुन्। हे मेरो प्राण, तिनीहरूको सभामा नआइज, तिनीहरूको सङ्गतमा नलाग, किनकि आफ्नो रिसमा तिनीहरूले मानिसहरूलाई मारेका छन्। तिनीहरूले आफै खुसी गरेर गोरुहरूको ढोडस्ना काटेका छन्। तिनीहरूको रिसमाथि श्राप परोस्, किनभने त्यो भयानक छ, र तिनीहरूका क्रोधमाथि, किनकि त्यो निठुर छ। तिनीहरूलाई म याकूबमा छिन्न भिन्न पार्नेछु र इजरायलमा तितर बितर पार्नेछु। हे यहूदा, तेरो दाजुभाइहरूले तेरो प्रशंसा गर्नेछन्, तेरो हातले तेरो शत्रुहरूको गर्दन पक्रनेछ, तेरै बुवाका छोराहरू तेरो सामुन्ने निहुरनेछन्। यहूदा सिंहको डमरू हो। ए मेरो छोरो, शिकारबाट त आएको छस्। त्यो निहुरिन्छ र सिंह झैँ लेटिरहन्छ, सिंहनी झैँ। कसले त्यसलाई उठाउने आँट गर्छ? यहूदाको हातबाट राजदण्ड हट्ने छैन, राज्य चलाउनेको लाठी त्यसका खुट्टाका बीचबाट हट्ने छैन, जबसम्म त्यसका मामिला आउँदैनन् र जातिहरू उहाँको आज्ञाकारी बन्नेछन्। त्यसको गधालाई दाखको बोटमा र गधाको बछेडोलाई चाहिँ उत्तम जातको हाँगामा बाँध्नेछ। त्यसले आफ्ना लुगाहरू दाखमद्यमा र आफ्नो पोसाक अङ्गुरको रसमा धुनेछन्। त्यसका आँखा दाखमद्यभन्दा गाढा र त्यसका दाँत दुधभन्दा सेता हुनेछन्। जबुलूनको बास समुद्रको किनारमा हुनेछ, जहाजहरूका निम्ति त्यो बन्दरगाह हुनेछ र त्यसको सिमाना सिदोनसम्म हुनेछ। इसाखार बलियो गधा हो, जो दुई भारीहरूको बीचमा लेटिरहन्छ। आफ्नो विश्रामको ठाउँ असल रहेछ र त्यसको देश रमाइलो रहेछ भन्ने त्यसले देखेपछि त्यसले भारी बोक्नलाई आफ्नो काँध झुकाउनेछ र बेगारीको काम गर्न मान्नेछ। इजरायलका कुलमध्येको एक भएर दानले आफ्नो मानिसहरूका निम्ति न्याय गर्नेछ। दान चाहिँ बाटोमा भएको एउटा सर्प र गोरेटोमा भएको विषालु साँप हुनेछ, जसले घोडाका कुर्कुच्चा डस्छ र त्यसको घोडचडी चाहिँ पछिल्तिर लोट्छ। हे प्रभु, मैले तपाईँको उद्धारको प्रतीक्षा गर्दै आएको छु। गादमाथि एक दलले आक्रमण त गर्नेछ, तर त्यसले तिनीहरूलाई उल्टो खेद्दै हमला गर्नेछ। आशेरबाट उत्पन्न हुने अनाजहरू उत्तम हुनेछन् र त्यसले राजकीय खाना बाँडिदिनेछ। नताप्ली फुकाएकी मुडुली मृग हो, जसले सुन्दर सुन्दर पाठापाठी बियाउँछे। योसेफ फलले लटरम्म भएको एउटा लहरा हो, पानीको मूलनेर भएको फल दिने लहरा, जसका हाँगाहरू पर्खाल माथि माथि फैलिन्छन्। धनुधारीहरूले त्यसलाई ज्यादै दुःख दिए, त्यसमाथि काँड चलाए र त्यसको खेदो गरे, तैपनि त्यसको धनु दह्रो नै रह्यो र त्यसका पाखुराहरू फुर्तिलै रहे। याकूबका परम शक्तिशालीको हातद्वारा ती गोठाला इजरायलको चट्टानद्वारा, अर्थात् मेरो बुवाका परमेश्वर, जसले तँलाई सहायता गर्नुहुन्छ, सर्वशक्तिमान, जसले तँलाई आशिष दिनुहुन्छ, माथि स्वर्गका आशिषहरू, तल अगाधका आशिषहरू, स्तन र गर्भका आशिषहरू। तेरा बुवाका आशीर्वाद प्राचीन पहाडहरूका आशीर्वाद भन्दा र अनन्त डाँडाहरूका आशीर्वादभन्दा प्रबल छ। ती सबै योसेफको शिरमा हुन्, त्यसका दाजुभाइहरूमध्येका प्रधानको शिरैमा। बेन्यामिन त एउटा फहराउने ब्वाँसो हो। बिहान चाहिँ ल्याएको शिकार त्यसले खान्छ र बेलुकी चाहिँ त्यसले लुट बाँड्छ। यी सबै इजरायलका 12 कुल हुन्। आफ्ना बुवाले तिनीहरूलाई आशीर्वाद दिँदै भनेको कुरा यही हो। प्रत्येकलाई तिनले सुहाउँदो आशीर्वाद दिए। याकूबको मृत्यु। तब तिनले तिनीहरूलाई यो आज्ञा दिए, म त मेरा मानिसहरू कहाँ मिल्न जान लागेको छु। हित्ती एप्रोनको खेतमा भएको ओढारमा मेरा पिता पुर्खाहरूका साथमा मलाई गाड, अर्थात् कनान देशमा मम्रेको मकपेलाको खेतमा भएको ओडार, जो अब्राहमले हित्ती एप्रोनको हातबाट खेत समेत चिहान बनाउनलाई किनेका थिए। त्यही नै उनीहरूले अब्राहम र तिनकी पत्नी सारालाई गाडेका थिए र त्यही नै उनीहरूले इसहाक र तिनकी पत्नी रेबेकालाई पनि गाडेका थिए। त्यही नै मैले लेयालाई गाडे। त्यो खेत र त्यहाँ भएको ओडार हित्तीहरूको हातबाट किनेको हो। छोराहरूलाई यो आज्ञा दिइसकेपछि याकूबले आफ्नो खुट्टा ओछ्यानमा पसारेर आफ्नो प्राण त्यागे र आफ्नो पिता पुर्खाहरूसँग मिल्न गए।